आजको राशिफल। आज श्रावण महिनाको 5 गते मंगलबारका लागि सबैभन्दा भाग्यशाली राशि कुन कुन रहनुहुनेछ त? आजको लागि शुभ अङ्क, शुभ कलर, शुभ दिशादेखि लिएर सबै कुराको जानकारी। आज तपाईले कुन भगवानलाई स्मरण गर्नुपर्दछ, हामीले आफूलाई सकारात्मक र ऊर्जावान बनाउनका लागि के के उपायहरू गर्न सक्छौँ, मेषदेखि मीनसम्मको 12 राशिका लागि सबै कुराको जानकारी। साथमा पञ्चाङ्ग, पञ्चाङ्गस्य फलं श्रुत्वा गङ्गा स्नान फलं लभेत। पञ्चाङ्गको फल सुन्नाले गङ्गादीमा गएर स्नान गरेको फल मिल्ने भएको हुनाले पञ्चाङ्गका साथमा सब कुराको जानकारी लिएर उपस्थित भएको छु। म जीवन नेउपाने, यहाँहरू मयूर टेलिभिजन, टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट एक साथमा हामीलाई हेर्दै हुनुहुन्छ। सबैलाई स्वागत गर्न चाहन्छु। यो भिडियो पुरा हेर्नुहोला, लाइक, कमेन्ट, सेयर गर्नुहोला, यो भिडियो धेरै बेर पुऱ्याउनुहोला भन्दै आउनुहोस् शुभारम्भ गरौँ। आज श्रावण महिनाको 5 गते मङ्गलबार। तपाईले विशेष प्रकारका कुनै कर्महरू गर्दै हुनुहुन्छ भने आज गणेशजीलाई स्मरण गर्नुहोला। ओम गम गणपतये नमः, यो गणेशजीको विशेष मन्त्र रहेको छ। यो मन्त्र जप्दै जप्दै दिनको शुभारम्भ गर्नुहोला। तदनुसार 2026 जुलाईको आज 21 तारिक रहेको छ। बिहान सूर्य 5 बजेर 22 मिनटमा उदाउनुहुनेछ, बेलुका 6 बजेर 57 मिनटमा अस्ताउनुहुनेछ। भने दिनमान रहेको छ 13 घण्टा 35 मिनटको, रात्रिमान रहेको छ 10 घण्टा 25 मिनटको। आज भगवान सूर्यको विशेष पूजा उपासना गर्ने दिन पनि रहेको हुनाले यहाँ कसै कसैले पूजा उपासना आराधना पनि गर्नुहुन्छ। रुद्र नाम गरेको संवत्सर, दक्षिणायन, वर्षा ऋतु, श्रावण मास चलिरहेको छ भने असार शुक्ल पक्षको आज सप्तमी तिथि 4 घडी 42 पला, तत्पश्चात अष्टमी तिथि लाग्नुहुनेछ। भौमबार, चित्रा नक्षत्र, सिद्धि योग, वणिजकरण। आज सूर्य कर्कट राशिमा, देवगुरु कर्कट राशिमा, चन्द्रमा कन्या राशिमा। आजको दिनको लागि कन्या राशिमा गोचर गर्नुभएको चन्द्रमाका आधारमा तपाईको राशिका लागि के कस्तो रहनेछ सब कुराको चर्चा परिचर्चा हामी गर्नेछौँ। पक्कै पनि हजुरहरू कुनै समस्यामा हुनुहुन्छ, कुण्डलीहरू हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, ग्रह शान्ति आदि पूजा पाठहरू लगाउन चाहनुहुन्छ, केही पनि समस्याहरू छ भने हामीसँग प्रत्यक्ष कुराकानी गरेर सबै सेवाहरू लिन सक्नुहुनेछ भन्दै आउनुहोस् ढिला नगरिकन शुभारम्भ गरौँ राशिफल खण्ड। आजको भाग्यशाली राशि कुन कुन रहनुहुनेछ र अन्तिममा मैले बार बेलाको जानकारी पनि हजुरहरूलाई गराउनेछु। आजको लागि सबैभन्दा बेस्ट समय कहिले रहेको छ, अमृत समय कहिले रहनेछ, काल समय सबैभन्दा खराब समय कहिले रहनेछ, सब कुराको जानकारी गराउनेछु भन्दै ढिला नगरिकन शुभारम्भ गरौँ आजको राशिफल।
मेष राशि। आदरणीय दर्शकवृन्द, राशिफलको यो विशेष श्रृङ्खलामा सर्वप्रथम कुरा गरौँ राशिचक्रको पहिलो राशि मेष राशिबाट। मेष राशिका जातकहरूका लागि आजको दिन चन्द्रमा छैटौं भावमा गोचर गरिरहनु भएको छ। छैटौं चन्द्रमालाई ज्योतिषशास्त्रमा अत्यन्त अनुकूल र विजयप्रद मानिन्छ। आउनुहोस्, तपाईको जीवनको हरेक आयामको यस विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ र आजको दिनका लागि शुभ अङ्क, शुभ कलर, शुभ दिशादेखि लिएर सम्पूर्ण कुराको चर्चा हामी गर्नेछौँ। शिक्षा तथा बौद्धिक क्षेत्र तपाईको लागि आज एकदमै राम्रो रहने देखिन्छ। एकाग्रताले भरिपूर्ण हुनुहुनेछ। छैटौं भावमा गोचर गरिरहनु भएको चन्द्रमा तपाईका लागि प्रतिस्पर्धी क्षमता विकास गर्नका लागि मद्दत पुर्याउनुहुनेछ। बैंकिङ, लोकसेवा वा कुनै पनि लोकप्रिय क्षेत्रमा तपाई पढ्दै हुनुहुन्छ, प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ भने आजको दिन तपाईका लागि विशेष रहन सक्छ। तर शत्रुवर्गबाट भने आजको दिनमा बस्नुपर्नेछ। सामाजिक राजनैतिक क्षेत्र तपाईको लागि आज विशेष रहन सक्छ। दिनको एउटा मोडले एउटा यस्तो मोड लिन सक्ने सम्भावना रहनेछ। तपाईले नेतृत्व गर्नुभएको ठाउँबाट प्रशंसा, मान, इज्जत पाउनुहुनेछ। विरोधी वर्ग र शत्रुवर्गबाट भने आज विशेष बस्नुपर्नेछ। काहीँ नयाँ ठाउँमा जाँदै हुनुहुन्छ भने तपाईँ मौन रहनु नै तपाईको लागि आज श्रेयस्कर र फाइदाजनक हुने देखिन्छ। व्यापार, व्यवसाय तथा आर्थिक पक्ष तपाईको लागि आज निकै मजबुत देखिएको छ। व्यापार व्यवसायमा नयाँ लगानी गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन उपयुक्त रहन सक्छ, तर ऋण लिने दिने काम चाहिँ नगर्नुहोला। उत्पादनमूलक क्षेत्र जस्तो कृषि क्षेत्र, प्राविधिक क्षेत्रमा लाग्नेहरूका लागि आजको दिन विशेष सुखद रहने देखिन्छ। त्यस्तै गरेर विदेश यात्रामा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ, अध्ययन अध्यापनमा हुनुहुन्छ भने आजको दिन अत्यन्त राम्रो रहनेछ। तपाईले सोच्नु भए अनुसारका कार्यहरू आज परिपूर्ण हुन सक्नेछन्। यात्रा गर्दै हुनुहुन्छ भने आजको यात्रा पनि तपाईको लागि एकदमै सुखप्रद रहने देखिन्छ। प्रेम सम्बन्ध, दाम्पत्य सुख र पारिवारिक जीवन आजको लागि यथा स्थानमा रहँदा राम्रो हुने देखिन्छ। सामान्यतया परिवारमा दिनको उत्तरार्धको समयमा केही मनमुटाव हुन सक्ने सम्भावना रहेको हुनाले आजको दिन तपाईँ बोल्दाखेरि विशेष विचार पुर्याएर बोल्नु नै तपाईको लागि श्रेयस्कर हुनेछ। माङ्गलिक कार्यहरू सम्पन्न हुन सक्नेछन्। स्वास्थ्यको दृष्टिकोणले आजको दिन उत्तम रहेको देखिन्छ।
पुराना रोग व्याधिबाट मुक्ति मिल्ने सम्भावना रहनेछ भने शरीरमा एक किसिमको नयाँ ऊर्जा एवं स्फूर्तिको महसुस तपाईँले गर्न सक्नुहुनेछ। यद्यपि छैटौं भावमा गोचर गरिरहनु भएको चन्द्रमाले खानपिनमा थोरै नियन्त्रण राख्नु र मौसमी रोगहरूबाट बच्नु आजको लागि तपाईँको लागि विशेष रहनेछ। तपाईँको राशिका लागि आजको दिनका लागि शुभ अङ्क रहनेछ 9 अङ्क, शुभ रङ रहेको छ रातो रङ, शुभ देवता हुनुहुन्छ भगवान हनुमानजी। त्यसै गरेर आजको लागि तपाईँको लागि मन्त्र रहेको छ ओम हम हनुमते नमः। यो मन्त्र जपेर आजको दिनको शुभारम्भ गर्नुहोस्, दिन अत्यन्त राम्रो बन्नेछ। वृष राशि। आदरणीय दर्शकवृन्द, अब पालो वृष राशिको। आज तपाईँको राशिबाट चन्द्रमा पाँचौं भावमा गोचर गरिरहनु भएको छ। ज्योतिषशास्त्रमा पञ्चम चन्द्रमालाई बुद्धि, विवेक, सन्तान, कला र आकस्मिक धनको सूचकका रूपमा मानिन्छ। आज विशेष गरेर तपाईँका लागि विद्यार्थीवर्ग तपाईँ हुनुहुन्छ भने आज अभूतपूर्व साबित हुन सक्छ। पञ्चम भावको चन्द्रमाले तपाईँको स्मरण शक्ति र तार्किक क्षमतालाई तीव्र बनाउनुहुनेछ। विशेष गरी सूचना प्रविधि, IT, engineering, कला, साहित्य, स्वास्थ्य जस्ता क्षेत्रहरू तपाईँको लागि आज राम्रो हुन सक्छ। आफ्नो प्रतिभा तपाईँले देखाउन पाउनुहुनेछ। कठिनभन्दा कठिन विषयवस्तु पनि आज सहजै आत्मसात गर्न सक्नुहुनेछ। तपाईँले नयाँ शैक्षिक क्षेत्रको कोर्सहरू लिँदै हुनुहुन्छ, कुनै पनि अध्ययन अध्यापनमा विशेष प्रकारका अध्ययन गर्दै हुनुहुन्छ भने आज तपाईँको सफलता मिल्न सक्ने सम्भावना रहनेछ। राजनीतिमा लाग्नेहरूका लागि आजको दिन सामान्य रहनेछ। विशेष गरेर तपाईँ बौद्धिक क्षमतामा हुनुहुन्छ, तार्किक क्षमतामा हुनुहुन्छ, तार्किक कुनै पनि कर्महरू गर्दै हुनुहुन्छ भने आज तपाईँले गर्नुभएको तर्क विशेष राम्रो हुनेछ। र कुनै पनि परीक्षा प्रतियोगिता आदिमा भाग लिन जाँदै हुनुहुन्छ भने पनि आजको दिन तपाईँको लागि राम्रो देखिएको छ। व्यापार व्यवसायको क्षेत्र आर्थिक दृष्टिकोणले आजको दिन एकदमै राम्रो रहन सक्नेछ। चन्द्रमाको विशेष साथले गर्दा विशेष गरेर तपाईँले म्युजिकल क्षेत्रमा हुनुहुन्छ, कला साहित्यको क्षेत्रमा हुनुहुन्छ तपाईँ भने आजको दिन अझ विशेष रहन सक्नेछ। यदि नयाँ लगानी गर्ने वा व्यवसायमा विस्तार गर्ने योजनाहरू तपाईँले बनाउनु भएको छ भने आजको दिन ती योजनाहरू पनि कार्यान्वयनतर्फ लान सक्नुहुनेछ। पुर्ख्यौली सम्पत्तिको विवादहरू पनि आज सुल्झिन सक्नेछन्। सामान्य वैदेशिक यात्रा वा वैदेशिक रोजगारीको पर्खाइमा रहनुहुनेहरूका लागि आजको दिन वृष राशिका जातकहरूका लागि आजको दिन केही सकारात्मक खबर आउन सक्ने सम्भावना रहेको छ। भिसा कलेक्सन आदि चाहिँ कागजादी कार्यहरू यी आदि कार्यहरूलाई मिलाउने तर्खरमा हुनुहुन्छ भने आजको दिन तपाईँले मिलाउन सक्नुहुनेछ। विदेशको लागि प्रोसेसहरू तपाईँले गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा रहनेहरूका लागि आजको दिन रोमान्टिक र यादगार रहने देखिएको छ। पञ्चम भाव प्रेमको भाव पनि हो, जसले गर्दाखेरि अविवाहितका लागि आजको दिन विशेष रहन सक्छ तथा पुराना प्रेम प्रेमिकाका बीचमा केही वाद विवादहरू हुन सक्ने सम्भावना पनि सामान्य रहन्छ। आज स्वास्थ्यको कुरा गर्ने हो भने स्वास्थ्यको दृष्टिकोणले आजको दिन सामान्य राम्रो रहेको देखिन्छ, तर मानसिक रूपमा भने केही कमी कमजोरीको महसुस तपाईँले आजको दिनमा गर्न सक्नुहुनेछ। तपाईँ कुनै नयाँ क्षेत्रमा गएर केही बोल्दै हुनुहुन्छ, आफ्नो प्रतिभाहरू प्रस्तुत गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि विशेष रहन सक्छ। कला, साहित्य, कवि आदि मानिसहरूका लागि आजको दिन विशेष रहनेछ। लेखन पठनको कार्यमा हुनेहरूका लागि पनि आजको दिन विशेष रहनेछ। आजको दिनको लागि तपाईँको राशिका लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। त्यसै गरेर शुभ देवता हुनुहुन्छ लक्ष्मी माता। आजको लागि मन्त्र रहेको छ ओम श्री महालक्ष्मी देव्यै नमः। यो मन्त्र जप्नु भयो भने तपाईँको दिन आज विशेष सुखद र आनन्दमय रहनेछ। मिथुन राशि। आदरणीय दर्शकवृन्द, तपाईँको मिथुन राशि हो भने तपाईँको राशिबाट आज चतुर्थ भावमा गोचर गरिरहनु भएको चन्द्रमाका आधारमा सुख, माता, भूमि, वाहन सम्बन्धी कार्यहरूबाट विशेष लाभ हुने देखिएको छ। सामान्य मिथुन राशिका जातकहरूका लागि आजको दिन कस्तो रहनेछ विस्तृत रूपमा हामी चर्चा गर्नेछौँ। विद्यार्थी वर्गका लागि आजको दिन मध्यम फलदायी रहनेछ। चौथो भावको चन्द्रमाका कारण मनमा एकाग्रताको कमी हुन सक्छ, जसले गर्दा पढाइमा ध्यान केन्द्रित गर्न केही चुनौती थपिनेछ। मन यताउता भड्किन सक्नेछ।
भने आज घरेलु वातावरण शान्त राखेर शान्त वातावरणमा बसेर तपाईँले अध्ययन अध्यापन गर्नुहोला। कला साहित्य मनोरञ्जनको क्षेत्रमा रहनेहरूका लागि आजको दिन सामान्य मात्र रहनेछ। त्यसै गरेर राजनीतिक सामाजिक क्षेत्रमा लाग्नेहरूका लागि आजको दिन अलि सल्लाह लिएर मात्र तपाईँले कुनै पनि निर्णयहरू, डिसिजनहरू लिनुपर्ने दिनका रूपमा रहेको देखिन्छ। विपक्षीहरूका सानातिना कुराहरूलाई पनि तपाईँले सुनेर अगाडि बढ्नुभयो भने तपाईँको लागि आजको दिन राम्रो रहन सक्छ। व्यापारी वर्गका लागि व्यापारको दृष्टिकोणले, आर्थिक दृष्टिकोणले आजको दिन सम्पत्ति जोड्ने सवालमा निकै बलियो दिन रूपमा विश्लेषण गर्न सकिन्छ। नयाँ सवारी साधन वा कुनै पनि विलासिताका आर्थिक भौतिक साधनहरू किन्ने बेच्ने विचारमा हुनुहुन्छ भने आजको दिन तपाईँको लागि सामान्य रहनेछ। त्यस्तै गरेर तत्काल नाफा हुन सक्ने त्यस्ता कार्यहरू पनि तपाईँले आज गर्न पाउनुहुनेछ। यात्राको दृष्टिकोणले आजको दिन तपाईँको लागि अनुकूल रहेको देखिएको छ। चौथो भावको चन्द्रमाले जातकका लागि घरमै बस्न, आराम गर्न प्रेरित गर्ने गर्नुहुन्छ। सामान्यतया तपाईँले घर परिवारसँग बसेर आज समय बिताउनु भयो भने तपाईँको लागि अझ राम्रो रहनेछ। र विशेष गरेर आज यात्रा गर्दै हुनुहुन्छ, कुनै पनि ठाउँमा निक्लँदै हुनुहुन्छ भने आमाको आशीर्वाद लिएर, कुलदेवको आशीर्वाद लिएर, कुलदेवलाई स्मरण गरेर तपाईँहरू यात्रामा निस्कन सक्नुहुनेछ। पारिवारिक सुखका हिसाबले आजको दिन सुखद रहने देखिएको छ। घरमा भौतिक सुख साधनहरूको उपयोग बन्नेछ। परिवारका सदस्यहरूसँग गुणस्तरीय समय बिताउन सक्नुहुनेछ र साथ र सहयोग पाउनुहुनेछ। मन अत्यन्तै तपाईँको प्रसन्न रहनेछ। दाम्पत्य सुखमा, दाम्पत्य जीवनमा पनि केही सकारात्मक चेन्जहरू आउन सक्ने सम्भावना रहेको छ। वाद विवादले तपाईँको एउटा राम्रो मार्ग प्रशस्त गर्न सक्ने सम्भावना पनि आज रहन्छ। तपाईँको लागि स्वास्थ्यको दृष्टिकोणले आज छाती, फोक्सो, पेट सम्बन्धी समस्याहरूले ग्रसित हुनुहुन्छ भनेदेखि खानपानमा विशेष आज विचार पुर्याउनुहोला। अनावश्यक चिन्ता नलिनुहोला र कसैसँग धन सम्पत्ति सापटी लिने या चाहिँ ऋण दिने काम आजको दिनमा नगर्नुहोला। आज सङ्गीत कला क्षेत्रमा रहनेहरूका लागि दिनको उत्तरार्धको समय भने एकदमै राम्रो रहन सक्छ। चिसोपनबाट आज बस्नुपर्नेछ। आजको लागि शुभ अङ्क रहनेछ तपाईँको राशिका लागि 5 अङ्क। त्यसै गरेर शुभ रङ रहेको छ हरियो रङ। त्यसै गरेर शुभ देव हुनुहुन्छ आजको लागि भगवान विष्णु। मन्त्र रहेको छ ओम नमो भगवते वासुदेवाय। यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुहोस्। दिन अत्यन्तै राम्रो, एकदमै सकारात्मक बन्नेछ। कर्कट राशि। आदरणीय दर्शकवृन्द, अब कुरा गरौँ कर्कट राशि। तपाईँको कर्कट राशि हो भने आजको दिन तपाईँको राशिबाट तृतीय भावमा चन्द्रमा गोचर गरिरहनु भएको छ। सामान्य धनप्राप्ति सुख भन्ने फल प्राप्त भएको छ। सामान्य आज तपाईँको ऊर्जामा वृद्धि हुने दिनका रूपमा रहेको छ। पराक्रम, साहस, आँट र त्यस्तै गरेर कुनै पनि विशेष प्रकारका यात्राहरू गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि विशेष रहन सक्छ। र आज उत्साह उमङ्गमा वृद्धि हुनेछ। आज जोसिलो दिन रहेको छ। आत्मसन्तुष्टि मिल्नेछ। आज विद्यार्थी वर्गहरूका लागि निकै ऊर्जावान दिनका रूपमा रहनेछ र आत्मसात गरेर अगाडि बढ्दा अझ राम्रो हुनेछ। पत्रकारिता, त्यसै गरेर सञ्चारको क्षेत्र, परीक्षा, प्रतियोगिता, सेना, प्रहरी जस्ता क्षेत्रहरू आजको लागि तपाईँको लागि विशेष रहनेछ। लेखन, पठन, वक्तृत्व कला वा कुनै पनि प्रतियोगितामा जाँदै हुनुहुन्छ भने पनि आजको दिन तपाईँहरूका लागि राम्रै रहनेछ। सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा कार्य गर्नेहरूका लागि आजको दिन प्रशंसा पाउने, मान सम्मान पाउने, गम्भीरतापूर्वक तपाईँले आफूले गर्न खोज्नुभएको कार्यहरू परिपूर्ण गर्न सक्ने सम्भावना पनि आजको दिनकामा रहेको देखिन्छ। सामान्य व्यापारी वर्ग हुनुहुन्छ, कुनै पनि लगानीहरू गरौँ भन्ने विचारमा हुनुहुन्छ भनेदेखि आजको दिन गर्न सक्नुहुन्छ। सञ्चार, यातायात, पर्यटन, कुरियर आदि सेवाहरू आजको लागि राम्रो रहेको देखिन्छ। जस्तो रोकिएका कार्यहरू आज तपाईँले सहजै रूपमा सम्पन्न गर्न सक्नुहुनेछ, तर कार्यमा भने केही दिनको उत्तरार्धमा ढिलासुस्ती हुन सक्ने, केही विलम्ब हुन सक्ने सम्भावना भने रहन सक्छ। स्वदेशमा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ भने आजको दिन सामान्य रहनेछ, तर विदेशमा हुनुहुन्छ भने आजको दिन विशेष रहन सक्छ। मनोरञ्जनात्मक क्षेत्रबाट तपाईँले विशेष आनन्द महसुस गर्न सक्नुहुनेछ। व्यापारी वर्गका लागि, व्यावसायिक वर्गका लागि आजको दिन विशेष रहन सक्छ। वैदेशिक क्षेत्र सम्बन्धी कार्यहरू र विदेशमै रहेर विशेष व्यापारको कार्यहरू गर्दै हुनुहुन्छ भने यहाँहरूका लागि पनि आजको दिन विशेष रहन सक्छ। तपाईँले गर्नुभएका कार्यहरू तपाईँले सहजै रूपमा सम्पन्न गर्न सक्नुहुनेछ। आज केही अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सुखमा वृद्धि हुनेछ। पारिवारिक जीवन ऊर्जावान र सद्भावले भरिएको हुनेछ। विशेष गरी दाजुभाइ दिदीबहिनीबाट पूर्ण सहयोग र स्नेह प्राप्त हुनेछ, जसले गर्दा मन ठुलो आँट आउन सक्छ मनमा र विशेष प्रकारका कार्यहरू तपाईँले गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा रहनेहरूका लागि आजको दिन असमझदारी बन्न सक्छ र केही दिनको उत्तरार्धको समय भने आजको दिनमा विशेष बोलचाल गर्दाखेरि विचार पुर्याउनु पर्नेछ। स्वास्थ्यको दृष्टिकोणले आजको दिन तपाईँका लागि उत्तम रहेको छ। शारीरिक रूपमा तपाईँ निकै फुर्तीले र मानसिक रूपमा अत्यन्तै दृढ महसुस गर्न सक्नुहुनेछ। लामो समयदेखि चलिरहेको कुनै स्वास्थ्यमा समस्या वा मानसिक रूपमा तनावहरू केही थिए भने पनि आजको दिनमा केही हदसम्म राहत मिल्न सक्नेछ। खेलकुद, शारीरिक व्यायाममा रुचि हुनेहरूका लागि आजको दिन विशेष रहन सक्छ। आजको लागि तपाईँको राशिका लागि शुभ अङ्क रहनेछ 2 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। त्यसैगरी शुभ देवता हुनुहुन्छ भगवान शिव। आजको लागि मन्त्र रहेको छ ओम नमः शिवाय। यो मन्त्र 108 पटक सकेसम्म, नभए 54 पटक, त्यति पनि नसके कमसेकम 27 या 11 पटक चाहिँ हजुरहरूले जपेर दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन विशेष तपाईँको हुन सक्छ। सिंह राशि। आदरणीय दर्शकवृन्द, तपाईँको सिंह राशि हो भने आजको दिन तपाईँका लागि के कस्तो रहला त? सामान्य तपाईँको राशिबाट द्वितीय भावमा गोचर गरिरहनु भएको चन्द्रमा, जसका आधारमा सुख प्राप्ति भन्ने फल प्राप्त भएको देखिन्छ। सामान्य आजको दिन तपाईँको लागि धनको क्षेत्र अत्यन्त राम्रो रहनेछ। तपाईँको बोलीले सबैलाई जित्न सक्नुहुनेछ। कुटुम्बसँगको साथ र सहयोग राम्रो रहनेछ। सञ्चित सम्पत्तिको भावमा गोचर गरिरहनु भएको चन्द्रमा, जसका कारणले गर्दाखेरि ज्योतिषशास्त्र अनुसार आर्थिक वृद्धि र पारिवारिक सुखमा वृद्धि हुने सम्भावना देखिन्छ। आज ओजिलो गम्भीर आत्मविश्वासका साथमा दिनलाई शुभारम्भ गर्नुभयो भने तपाईँको दिन अत्यन्त राम्रो हुनेछ। आजको दिन विद्यार्थी वर्गहरूका लागि, अध्यापन अध्ययन गर्नेहरूका लागि आज विशेष फलदायक दिनका रूपमा रहेको छ। आजको दिन पनि तपाईँको वाणीको भावमा चन्द्रमा गोचर गरिरहनु भएको हुनाले भाषा, साहित्य, कानुन, पत्रकारिता, वक्तृत्व कलासँग जोडिनेहरूका लागि आजको दिन उत्कृष्ट प्रदर्शन गर्न सक्नुहुनेछ। उत्कृष्ट कार्यहरू सम्पन्न गर्न सक्नुहुनेछ। परीक्षा, अन्तर्वार्ता, इन्टरभ्यू, प्रस्तुतिकरण आदि गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूका लागि पनि आज तार्किक शक्ति पनि वृद्धि हुनेछ र तपाईँले राम्रोसँग ती कुराहरू सम्पन्न गर्न आज पाउनुहुनेछ। सामाजिक राजनीतिक क्षेत्रमा आबद्ध सिंहराशिका जातकहरूका लागि भने आजको दिन बोलीको प्रभाव बन्ने समय देखिएको छ। तपाईँको एउटा सानो सम्बोधन वा सल्लाहले नै विभिन्न प्रकारका मानिसहरूलाई आफूतर्फ आकर्षित गर्न सक्नुहुनेछ। नेतृत्व तहमा तपाईँको निर्णय क्षमताको कदर हुनेछ। कुटुम्ब वा नातागोताको मनलाई जित्न सक्ने सम्भावना पनि आज तपाईँको रहेको देखिन्छ। समाजमा नयाँ मानिसहरूले तपाईँको व्यक्तित्वलाई देखेर प्रभावित बन्ने सम्भावना देखिएको छ। व्यापार व्यवसायको क्षेत्रको कुरा गर्ने हो भने आर्थिक दृष्टिकोणले आजको दिन सिंह राशिका जातकहरूका लागि सर्वोत्कृष्ट रहने देखिन्छ। दोस्रो भावको चन्द्रमाले धन सञ्चित गर्दै हुनुहुन्छ भने सञ्चित धनलाई अझ मजबुत गराउनुहुनेछ र बजारमा रोकिएका वा फँसेका धनहरू चाहिँ अनावश्यक रूपमा अचानक तपाईँले प्राप्त गर्न सक्ने सम्भावना रहेको हुनाले आज अलिकति प्रयास गर्न सक्नुहुन्छ। बैंकिङ क्षेत्र, फाइनान्सको क्षेत्र, सुनचाँदी, बहुमूल्य रत्नहरूको व्यापार व्यवसायमा तपाईँ सहभागी हुनुहुन्छ भने आज मनज्ञ मुनाफा तपाईँले कमाउन सक्नुहुनेछ। नयाँ लगानीका योजनाहरू बनाउन सक्नुहुनेछ र पुराना लगानीबाट पनि राम्रो प्रतिफल तपाईँले आजको दिनमा प्राप्त गर्न सक्नुहुनेछ। पैतृक सम्पत्तिको विवाद छ, पैतृक सम्पत्ति सम्बन्धी समस्याहरू छ भने पनि आजको दिन तपाईँका लागि केही हदसम्म सकारात्मक बन्न सक्ने सम्भावना देखिएको छ। यात्राको हिसाबले आज ठुलो दौडधुप गर्नुपर्ने देखिँदैन, तर आर्थिक लाभको लागि भने छोटा दूरीका यात्राहरू तपाईँले तय गर्नु तपाईँको लागि लाभप्रद रहनेछ। वैदेशिक व्यापार वा विदेश कम्पनीहरूसँग जोडिएर तपाईँहरू काम गर्दै हुनुहुन्छ, वैदेशिक सम्बन्धी कार्यहरूमा सहभागी हुनुहुन्छ भने आजको दिन तपाईँका लागि अवसरले भरिपूर्ण भएको हुन सक्छ। साझेदारी व्यवसाय गर्नेहरूका लागि आज सामान्य रहनेछ।
प्रेम सम्बन्ध पारिवारिक दृष्टिकोणले आजको दिन अत्यन्तै सुखद र सौहार्दपूर्ण रहने देखिन्छ भने माङ्गलिक कार्यहरू उत्साहजनकले तपाईले गर्न पाउनुहुनेछ। नातागोता कुटुम्ब को जमघट हुनेछ, सबैको साथ तपाईले पाउनुहुनेछ। दाम्पत्य सुखमा केही सुमधुरता आउन सक्नेछ। तर तपाईले कुनै पनि निर्णयहरू लिँदै हुनुहुन्छ, कुनै पनि डिसिजनहरू आजको दिनमा लिँदै हुनुहुन्छ भनेदेखि चाहिँ आफूभन्दा ठुलालाई सोधेर परामर्श लिएर मात्रै तपाईहरूले त्यस्ता निर्णयहरू लिनु तपाईको लागि श्रेयस्कर बन्नेछ। स्वास्थ्यको दृष्टिकोणले आजको दिन सामान्य रहेको देखिएको छ। शरीरमा ऊर्जाको महसुस तपाईले गर्नुहुनेछ। यद्यपि दोस्रो भाव सुख र आँखाको भाव पनि हो, मुखको भाव पनि भएको हुनाले खानपिनमा अलिकति बढी सजग आज रहनु पर्ला। अमिलो, पिरो, तितो, नुनिलो यस्ता कुराहरू खाँदै हुनुहुन्छ भने आजको दिन अलिकति विचार पुरेर खानु नै तपाईँको स्वास्थ्यका लागि श्रेयस्कर बन्नेछ। आजको लागि तपाईँको राशिका लागि शुभ अङ्क रहनेछ 6 अङ्क, शुभ रङ पहेँलो, शुभ देव हुनुहुन्छ आजको लागि लक्ष्मी माता। त्यसैगरी आजको लागि मन्त्र रहेको छ ओम श्री महालक्ष्मी देव्यै नमः। यो मन्त्र जप्नुभयो भने तपाईको दिन अत्यन्तै राम्रो र अत्यन्तै हितकर बन्नेछ। कन्या राशि। आदरणीय दर्शकवृन्दहरू, अब हामी कुरा गर्छौँ कन्या राशि। तपाईको कन्या राशि हो र कन्या राशि हेर्ने गर्नुभएको छ भने आजको दिन तपाईकै राशिमा गोचर गरिरहनु भएको चन्द्रमाको आधारमा तपाईका लागि के कस्तो रहनेछ त? पुष्टि, अन्न लाभ भन्ने फल आज पनि तपाईले प्राप्त गर्दै हुनुहुन्छ चन्द्रमाका गोचरका आधारमा। लग्न भावमा चन्द्रमा उपस्थित हुँदाखेरि, लग्न भावमा चन्द्रमा गोचर गरिरहँदाखेरि ज्योतिषशास्त्रमा मानसिक रूपमा प्रसन्नता प्राप्त गर्ने सम्भावना रहने देखिन्छ। शारीरिक कान्ति प्राप्त हुन्छ। व्यक्तित्व विकासका लागि तपाईले आज अत्यन्तै राम्रा कार्यहरू सम्पन्न गर्न सक्नुहुनेछ। आज तपाई प्रसन्नताका साथमा दिनको शुभारम्भ गर्नुभयो भने दिन अझ राम्रो हुनेछ। सामान्य विद्यार्थी वर्गहरूका लागि आजको दिन स्वर्णकाल जस्तै रहनेछ। लग्नको चन्द्रमाले तपाईको बौद्धिक क्षमता, निर्णय लिने खुबी र सृजनशीलतालाई नयाँ उचाइ दिने सम्भावना रहन्छ। जुनसुकै कठिन विषय पनि आज सहजै बुझ्न सक्नुहुनेछ, स्मरण गर्न सक्नुहुनेछ। विशेष गरी अनुसन्धान, गणित, व्यवस्थापन, सञ्चार जस्ता क्षेत्रहरू तपाईका लागि उत्कृष्ट रहनेछन्। त्यस्तै गरेर आफ्नो सिप, आफ्नो परिश्रम तपाईले देखाउन सक्नुहुनेछ। काम गर्दै हुनुहुन्छ, कुनै पनि अफिसहरूमा कार्यहरू गरिरहनु भएको छ भने आजको दिन तपाईले देखाउनु भएको प्रस्तुति सबैलाई मनपर्ने हुनेछ। त्यस्तै गरेर सामाजिक राजनीतिक क्षेत्रमा आबद्ध कन्या राशिका जातकहरूका लागि आजको दिन नेतृत्वमा स्थायित्व प्राप्त हुन सक्ने समय देखिएको छ। तपाईको आकर्षकले गर्दाखेरि, आकर्षण व्यक्तित्वले गर्दाखेरि, तार्किक क्षमताले गर्दाखेरि सहजै अरूको मनलाई प्रभावित बनाउन सक्नुहुनेछ। सामाजिक मान, सम्मान, पद, प्रतिष्ठा आज राम्रो मिल्न सक्छ। तपाईले अघि सारेका योजनाहरू आज कार्यान्वयनतर्फ जान सक्नेछन्। विरोधीहरू आज तपाईको अगाडि पर्न सक्ने सम्भावनाहरू कम रहनेछ। जिम्मेवारीहरू केही थपिन सक्छ तपाईका लागि। आर्थिक एवं व्यावसायिक दृष्टिकोणले आजको दिन निकै प्रगतिशील तपाईको लागि रहन सक्छ। नाफामूलक दिनका रूपमा हामी विश्लेषण गर्न सक्छौँ। व्यवसायमा नयाँ कार्य योजनाहरू लागू हुन सक्छ। सोचे भन्दा राम्रा प्रतिफल प्रदान गर्नेवाला कामहरू तपाईले गर्न सक्नुहुनेछ। लामो समयदेखि रोकिएका व्यापार व्यवसायमा तपाईले आज विशेष प्रकारका कार्यहरू सम्पन्न गर्न सक्नुहुनेछ। आफैले निर्णयहरू कुनै पनि लिँदै हुनुहुन्छ भने लिन सक्नुहुनेछ। फेसन, सौन्दर्य, विलासिताका सामग्रीहरू किनबेच सम्बन्धी कार्यहरूमा तपाईँ हुनुहुन्छ भने आजको दिन तपाईहरूका लागि विशेष राम्रो रहनेछ। कुरा गरौँ यात्रा। तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने आजको दिन निकै सुखद र उद्देश्यमूलक रहन सक्छ। वैदेशिक क्षेत्र वा वैदेशिक रोजगारीका सिलसिलामा रहनेहरूका लागि भने आज विशेष प्रकारको दिन रहन सक्नेछ। तपाईले निर्णयहरू लिँदै हुनुहुन्छ भने आज कुनै पनि निर्णयहरू विदेशमा हुनेहरूले नलिनुहोला, स्वदेशभित्र लिन सक्नुहुनेछ। कुनै पनि फलदायक क्षेत्रमा, मनोरञ्जनात्मक क्षेत्रमा, फुटबल आदि चाहिँ कुनै पनि त्यस्ता क्षेत्रहरूमा जाँदै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि विशेष रहनेछ। प्रेम सम्बन्ध, पारिवारिक जीवन आजको लागि सुखद र आनन्ददायक रहनेछ भने लग्नको चन्द्रमाले तपाईभित्र रहेको ज्ञानलाई प्रस्फुरित गराउनु हुनेछ।
सामान्य आफूभित्र भएको सिप, आफूभित्र भएको क्षमता, आफूभित्र भएको ज्ञानलाई तपाईँले सबै सामु देखाउन सक्नुहुनेछ। प्रेम सम्बन्ध दिनको उत्तरार्धको समय भने सकारात्मकतातर्फ जान सक्नेछ। पारिवारिक सुखदमा वृद्धि हुनेछ। स्वादिष्ट भोजनको व्यवस्थापन आज प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्यको दृष्टिकोणले भने आजको दिन केही हदसम्म शारीरिक रूपमा स्फूर्तिको, मानसिक रूपमा उत्साहको अनुभव गरे तापनि आज तपाईँ नशा सम्बन्धी समस्याले पीडित हुनुहुन्छ भनेदेखि चाहिँ आजको दिन विशेष विचार पुर्याउनु पर्नेछ। आजको लागि तपाईँको राशिका लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ देवता हुनुहुन्छ भगवान कृष्णजी। आजको लागि मन्त्र रहेको छ ओम श्री कृष्णाय नमः। यो मन्त्र जप्नुभयो भने तपाईँको दिन आज विशेष लाभप्रद र विशेष सकारात्मक बन्नेछ। आदरणीय दर्शकवृन्द, आज तपाईँको तुला राशि हो भने तपाईँको राशिका लागि के कस्तो रहनेछ त? तपाईँको राशिबाट 12औं भावमा चन्द्रमा आज गोचर गरिरहनु भएको छ। सामान्यतया चन्द्रमा 12औं भावमा गोचर गर्दा रोग, धनहानि भन्ने फल तपाईँका लागि प्राप्त भएको छ। सामान्य तपाईँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ, अध्यात्ममा जोडिनु भएको छ भने तपाईँहरूका लागि आजको दिन विशेष राम्रो लाभप्रद रहनेछ। तर आर्थिक दृष्टिकोणका हिसाबले हेर्ने हो भने आजको दिनमा आर्थिक खर्चहरू बढी हुन सक्छ। तपाईँले नसोच्नु भएको क्षेत्रहरूमा आर्थिक दृष्टिकोणले अलिकति नकारात्मक बन्न सक्ने सम्भावना रहन्छ। अस्पतालमा हुनुहुन्छ, कुनै पनि लगानी गरौँ भन्ने विचारमा हुनुहुन्छ भने 12औं चन्द्रमा गोचर गरिरहँदाखेरि तपाईँले गर्नुभएको लगानीहरू, तपाईँले गर्नुभएका कार्यहरू केही हदसम्म नकारात्मक बन्न सक्छ। दौडधुप गरेर तपाईँका लागि आज केही पनि फाइदा नहुन सक्छ। त्यो भएको हुनाले आजको दिन तपाईँ न्युट्रल बस्नु नै तपाईँको लागि लाभप्रद रहनेछ। तटस्थ रहनु नै तपाईँको लागि आजको लागि लाभप्रद रहनेछ। तपाईँले कुनै पनि लगानीहरू गर्दै हुनुहुन्छ, आर्थिक दृष्टिकोणका माध्यमबाट कुनै विशेष प्रकारका कर्महरू गर्दै हुनुहुन्छ भने आजको दिन त्यस्ता कर्महरू तपाईँले नगर्नुहोस्। आज विद्यार्थी वर्गका लागि केही चुनौतीपूर्ण र उत्तिकै सम्भावनायुक्त दिनका रूपमा रहेको छ। 12औं भावको चन्द्रमाले गर्दा स्वदेशमा अध्ययन गरिरहेका विद्यार्थीहरूका लागि भने मनमा केही अलमल्लको वा केही अचेतताको स्थिति प्राप्त गराउन सक्ने सम्भावना रहनेछ। एकाग्र हुनु अलि आज तपाईँको लागि विशेष रहन सक्छ। र सामान्य वैदेशिक क्षेत्रमा शिक्षा अध्ययन अध्यापन गर्नेहरूका लागि, रिसर्च गर्नेहरूका लागि, भाषागत कोर्सहरू गर्नेहरूका लागि आजको दिन राम्रै रहनेछ। त्यसै गरेर सामाजिक, राजनैतिक, व्यापार व्यवसाय तपाईँको लागि आज तुलनात्मक रूपमा सामान्य रहनेछ। लगानीहरू आज नगर्नुहोला। र सामान्यतया व्यापारको क्षेत्रमा रहनेहरूका लागि आर्थिक दृष्टिकोणले सामान्य आजको दिन खर्चालु दिनका रूपमा रहेको छ। विलासिताका सरसामग्रीहरू, स्वास्थ्य, धार्मिक क्षेत्रमा रहनेहरूका लागि खर्च विशेष बढ्न सक्छ। व्यापारी वर्गका लागि आज लगानीहरू नगर्नुहोला। तपाईँले विशेष आयात निर्यात या लगानीहरू गरौँ भन्ने कुरामा विचार गर्दै हुनुहुन्थ्यो भने आजको दिनमा पनि तपाईँले विशेष प्रकारका लगानीहरू चाहिँ नगर्नुहोला। शेयर बजारको क्षेत्र आज सामान्य रहनेछ। यात्राको दृष्टिकोणले तुला राशिका जातकहरूका लागि आज निकै महत्त्वपूर्ण रहनेछ। कुनै यात्रामा निस्कँदै हुनुहुन्छ भने आजको यात्रा तपाईँको लागि आनन्दप्रद नै रहन सक्छ र अलिकति बढी खर्च भए तापनि यात्रा मनोरञ्जनात्मक रहनेछ। तपाईँले तपाईँको कुरालाई बुझ्ने सम्भावनाहरू रहनेछ। तपाईँले आफूभित्र भएका कुराहरूलाई सबै बीच प्रस्तुत गर्न सक्नुहुनेछ। पारिवारिक सुख र पारिवारिक वातावरण पनि राम्रो रहनेछ। दाम्पत्य सुखमा वृद्धि हुनेछ। कामको व्यस्तताले गर्दाखेरि आज पर्याप्त मात्रामा तपाईँले सोच्नुभएको समय सोच्नुभएको स्थानमा भने छुट्याउनका लागि अलिकति कठिन पर्न सक्ने सम्भावना देखिएको छ। आपसी समझदारीका साथमा अगाडि बढ्नुहोला। कुनै पनि निर्णयहरू, डिसिजनहरू आजको दिनमा नलिनुहोला। स्वास्थ्यको दृष्टिकोणले आजको दिन अलिकति बढी सजग रहनुपर्ने देखिन्छ। 12औं चन्द्रमा कारण अनिद्रा, आँखा सम्बन्धी समस्याहरू, चिसो सम्बन्धी समस्याहरूबाट तपाईँ पीडित हुनुहुन्छ भने आजको दिन अलिकति विचार पुर्याउनु पर्नेछ। मानसिक रूपमा नकारात्मकताको विचार आउन सक्नेछ। भावनात्मक रूपमा, मानसिक रूपमा तपाईँभित्र नकारात्मकताहरू बढी प्रचलित हुन सक्ने, बढी खेल्न सक्ने सम्भावना रहनेछ। सङ्गीत, कला, ध्यानको क्षेत्र तपाईँको लागि राम्रो रहनेछ भने आज तपाईँले विशेष प्रकारको अमिलो पिरो खाँदै हुनुहुन्छ भनेदेखि चाहिँ ती कुराहरूलाई चाहिँ नखाइकन एकदमै सजग भएर अगाडि बढ्नु तपाईँको लागि श्रेयस्कर बन्नेछ। आजको लागि तपाईँको राशिका लागि शुभ अङ्क रहनेछ 7 अङ्क, शुभ रङ रहेको छ हल्का सेतो रङ, शुभ देवता हुनुहुन्छ भगवती देवी दुर्गा। त्यसैगरी आजको लागि मन्त्र रहेको छ ओम धुम दुर्गायै नमः। यो मन्त्र जप्नुभयो भने दिन विशेष हुनेछ।
वृश्चिक राशि। आदरणीय दर्शकवृन्द, अब पालो वृश्चिक राशिको। तपाईको वृश्चिक राशि हो भने आजको दिन तपाईको राशिका लागि के कस्तो रहनेछ त? आज तपाईको राशिबाट 11औं भावमा यानि कि एकादश भावमा आय भावमा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। आय भावमा गोचर गरिरहनु भएको चन्द्रमाका आधारमा तपाईको लागि विभिन्न प्रकारका लाभहरू मिल्ने फल प्राप्त भएको छ। तपाईको आर्थिक दृष्टिकोणले सर्वोत्तम दिन रहनेछ भने तपाईका लागि आजको दिन विशेष दिनका रूपमा रहनेछ। विशेष नेतृत्व क्षमतामा वृद्धि हुनेछ। तपाईले गर्न खोज्नुभएको कार्यहरू परिपूर्ण हुनेछ। इच्छाहरू परिपूर्ति हुनेछन्। सर्वपक्षीय लाभका लागि सर्वोत्तम दिनका रूपमा आज विश्लेषण गर्न सकिन्छ। आज विद्यार्थी वर्गका लागि आजको दिन अभूतपूर्व सफलताको योग लिएर आएको दिनका रूपमा रहेको छ। 11औं भावको चन्द्रमाले तपाई बौद्धिक लगानी गर्दै हुनुहुन्छ, बौद्धिक क्षेत्रमा हुनुहुन्छ, प्रतियोगिता परीक्षामा जाँदै हुनुहुन्छ भने जुनसुकै संकायका विद्यार्थीहरू भए पनि आजको दिन परीक्षा, प्रतियोगिता, नतिजा तपाईको पक्षमा हुने सम्भावना रहन्छ। प्राविधिक, वैज्ञानिक, अनुसन्धान, छात्रवृत्ति जस्ता क्षेत्रहरूमा आज तपाईका लागि राम्रो रहनेछ। तपाईभन्दा ठुलाको साथ तपाईले पाउन सक्नुहुनेछ। राजनीति तथा सामाजिक क्षेत्रमा आबद्ध हुनेहरूका लागि, वृश्चिक राशि हुनेहरूका लागि आजको दिन सामान्य वर्चस्व तपाईले स्थापित गर्न सक्नुहुन्छ। समाजमा तपाईको मान सम्मान र प्रतिष्ठामा उल्लेख्य वृद्धि हुने सम्भावना छ। ठुला संयमहरू, ठुला सङ्गठनहरू र ठुल्ठुला प्रकारका व्यापार व्यवसायहरू तपाईले गर्दै हुनुहुन्छ, त्यस्ता कार्यहरूमा तपाई सहभागी हुनुहुन्छ भने आज राज्य पक्षबाट या चाहिँ ठुला निकायहरूबाट साथ र सहयोग तपाईले पाउन सक्ने सम्भावना पनि रहेको देखिन्छ। आर्थिक दृष्टिकोणले आजको दिन भाग्यशाली साबित हुन सक्छ। 11औं भावको चन्द्रमा तपाईको लागि तीव्र योजनाहरू बनाउने र तीव्र रूपमा तपाईले बनाउनु भएका योजनाहरूलाई कार्यान्वयनतर्फ लाने सम्भावना रहेको देखिन्छ। लामो समयदेखि उठ्न नसकेका पुराना ऋणहरू, फसेका पैसाहरू पनि आज तपाईले प्रयत्न गर्दा केही हदसम्म उठ्न सक्ने सम्भावना रहन्छ। नयाँ नयाँ स्रोतहरू फेला पर्न सक्छन्। आर्थिक दृष्टिकोणले आज थप तपाईको लागि मजबुत बन्ने देखिएको छ। कुरा गरौँ स्वदेशका कुरा गर्ने हो भने स्वदेशमा रहेर व्यापार व्यवसाय बिजनेस गर्नेहरूका लागि दिन राम्रै रहनेछ भने विदेशमा रहेर त्यस्ता प्रकारका कार्यहरूमा सहभागी हुनुहुन्छ भने आजको दिन वैदेशिक क्षेत्रमा हुनेहरूका लागि पनि, बहुराष्ट्रिय कम्पनीहरूसँग जोडिएर काम गर्नेहरूका लागि पनि आजको दिन विशेष दिनका रूपमा रहेको छ। मुनाफा राम्रो प्राप्त गर्न सक्नुहुनेछ। प्रेम सम्बन्ध, पारिवारिक जीवन सुखद र एकदमै आनन्दमय रहन सक्नेछ। दिदीबहिनीको साथले अझ मन प्रसन्न रहन सक्ला। परिपक्व तपाईँ बन्नुहुनेछ। आफ्नो कमी कमजोरीलाई तपाईँले सच्याउन सक्नुहुनेछ र भाग्यले तपाईँलाई आज साथ दिनेछ। हेल्थको कुरा गरौँ। आज सामान्यतया स्वास्थ्यको दृष्टिकोणले आजको दिन अत्यन्तै अनुकूल रहन सक्छ। शरीरमा मानसिक रूपमा अत्यन्तै बलियो हुनुभएको महसुस तपाईँले गर्न सक्नुहुनेछ। ऊर्जा, जोस, जागर र हिम्मतमा वृद्धि हुने सम्भावना पनि रहनेछ। तपाईँको राशिका लागि आजको लागि शुभ अङ्क रहेको छ 7 अङ्क। शुभ रङ रहेको छ रातो रङ। शुभ देवता हुनुहुन्छ आज हनुमानजी। त्यसैगरी आजको लागि मन्त्र रहेको छ ओम हम हनुमते नमः। यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुहोस्। दिन अत्यन्तै सकारात्मक र अत्यन्तै राम्रो बन्नेछ। धनु राशि। आदरणीय दर्शकवृन्द, आज धनु राशि हुनेहरूका लागि के कस्तो रहनेछ? नवौं धनु राशिका लागि कुरा गरौँ। तपाईको राशिबाट आज दशौं भावमा अर्थात् कर्म, राज्य, करियरको भावमा गोचर गरिरहनु भएको चन्द्रमा। ज्योतिषशास्त्र अनुसार दशौं भावको चन्द्रमालाई कार्यसिद्धि, व्यापार व्यवसायमा उचाइमा उत्कृष्ट क्षेत्रमा पुर्याउने खालका रूपमा विश्लेषण गरिन्छ। सामान्यतया दशौं भावमा चन्द्रमा गोचर गरिरहँदाखेरि शुभ सुख प्राप्ति भन्ने फल ज्योतिषशास्त्र अनुसार तपाईलाई प्राप्त भएको छ। आजको दिन विद्यार्थी वर्गका लागि आफ्नो प्रतिभा देखाउने विशेष दिनका रूपमा रहेको छ। दशौं भावको चन्द्रमाले तपाईको कर्मलाई, भाग्यलाई साथ दिनेछ। भाग्यले साथ दिएको हुनाले तपाईले जहाँ जस्तो कर्म गर्दै हुनुहुन्छ त्यो कर्मबाट विशेष प्रकारका लाभहरू आज लिन सक्नुहुनेछ। विशेष गरी म्यानेजमेन्ट तपाईको आज राम्रो हुनेछ।
तपाईले जुनसुकै क्षेत्रमा पनि राम्रो प्रकारले म्यानेजमेन्ट गरेर व्यवस्थापन गरेर अगाडि बढ्न सक्नुहुनेछ। बैंकिङ क्षेत्र, लोकसेवाको क्षेत्र, प्रशासनको क्षेत्र तपाईको लागि आज राम्रो रहन सक्छ। त्यस्तै गरेर तपाईँ कुनै पनि प्रकारका नयाँ भाषाहरू सिक्दै हुनुहुन्छ भने पनि राम्रो रहन सक्छ। सोसल, सामाजिक तथा राजनैतिक क्षेत्रको कुरा गर्ने हो भने आज सामान्य राजनीतिमा आबद्ध व्यक्तिहरूका लागि आजको दिन विशेष प्रतिष्ठा मानमा वृद्धि हुने दिनका रूपमा रहेको छ। कार्यक्षमतामा वृद्धि हुन्छ, नेतृत्व क्षमतामा वृद्धि हुन्छ, चौतर्फी तपाईँले प्रशंसा पाउन सक्नुहुनेछ। राज्य क्षेत्रबाट उच्च ओहदाका मानिसहरूबाट राम्रो साथ र सहयोग पाउनुहुन्छ। नयाँ जिम्मेवारीहरू थपिन सक्छ, सामाजिक वर्चस्व कायम हुन सक्छ, पद प्रतिष्ठामा वृद्धि हुन सक्छ, कार्यक्षमतामा वृद्धि हुन सक्ने सम्भावना रहेको छ। आर्थिक एवं व्यावसायिक दृष्टिकोणले हेर्ने हो भने आजको दिन तपाईँको लागि मजबुत दिनका रूपमा रहेको छ। नाफामूलक कार्यहरू तपाईँले गर्न सक्नुहुन्छ। उद्यम, व्यापार, व्यवसाय, सुक्खा पदार्थ सम्बन्धी कार्यहरू गर्नेहरूका लागि राम्रो रहनेछ। आजको दिन अझ उत्कृष्ट गराउनका लागि भने तपाईँले पिताको, बुबाको या पितृहरूको आशीर्वादबाट अगाडि बढ्नुभयो भने अझ फाइदा लिन सक्नुहुनेछ। तपाईँ ठेक्कापट्टाको कार्य गर्नुहुन्छ, प्रशासकीय कार्य गर्नुहुन्छ भने आज तपाईँको लागि विशेष मुनाफाले भरिपूर्ण भएको दिन हुन सक्छ। कार्यक्षमतामा वृद्धि हुनेछ। कार्यलाई निकै समय, राम्रै समयमा, छोटो समयमा नै तपाईँले परिपूर्ण गर्न सक्नुहुनेछ। यात्रा गर्दै हुनुहुन्छ भने आजको दिन यात्राका दृष्टिकोणले भने सामान्य मात्रै रहनेछ। विशेष प्रकारका यात्रामा निस्कँदै हुनुहुन्छ भने विचार पुर्याएर निस्कनुहोला, भगवान शिवजीलाई स्मरण गरेर निस्कनुहोला। वैदेशिक क्षेत्रमा हुनेहरूका लागि आजको दिन विशेष राम्रै रहनेछ। पारिवारिक सुखमा वृद्धि हुन सक्छ। सन्तान पक्षबाट सामान्य मनमुटाव हुन सक्नेछ। सन्तान पक्षबाट भने तपाईँको प्रेम सम्बन्धमा सुमधुरता हुन सक्नेछ। मनोबल उच्च रहनेछ। दाम्पत्य सुखमा वृद्धि हुनेछ। सन्तान पक्ष भने आजको दिनमा अलिकति नकारात्मक रहन सक्ला। स्वास्थ्यको दृष्टिकोणले हेर्ने हो भने आजको दिन उत्तम दिनका रूपमा रहेको छ। शरीरमा स्फूर्ति, ऊर्जाको महसुस तपाईँले गर्न सक्नुहुनेछ। धेरै समय अगाडिबाट रोकिएका कार्यहरू पनि आज पुनः शुभारम्भ गर्न सक्ने सम्भावना तपाईँका राशिका लागि रहेको छ। शुभ अङ्क आजको लागि 3 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ देवता हुनुहुन्छ भगवान हरि। त्यसैगरी आजको लागि मन्त्र रहेको छ ओम श्री हरये नमः। यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुहोस्। दिन अत्यन्त राम्रो, सकारात्मक र अत्यन्तै राम्रो बन्नेछ। मकर राशि। आदरणीय दर्शकवृन्द, आजको दिन मकर राशिका जातकहरूका लागि के कस्तो रहनेछ? तपाईको मकर राशि हो भने आज तपाईको राशिबाट नवौं भावमा अर्थात् भाग्य धर्मको भावमा गोचर गरिरहनु भएको चन्द्रमाका आधारमा ज्योतिषशास्त्र अनुसार आजको दिन के कस्तो रहनेछ त सामान्य चर्चा परिचर्चा गरौँ। चन्द्रमालाई भाग्यले साथ दिने भएको हुनाले आज नवम भावमा गोचर गर्नुभएको हुनाले तपाईले सबैको साथ र सहयोग प्राप्त गर्नुहुनेछ। सामान्य मान भन्ने मान सम्मान प्रतिष्ठा प्राप्त हुने योग ज्योतिषशास्त्र अनुसार बनाएको छ। तपाईका लागि भाग्यशाली साबित आज दिन हुन सक्छ। नवौं भावको चन्द्रमाले गर्दा उच्च शिक्षा हासिल गर्नेहरूका लागि, अनुसन्धान गर्नेहरूका लागि, यस्ता विद्यार्थीवर्गका लागि, अध्ययन अध्यापनमा रहनेहरूका लागि, कलेज परिवर्तन गर्दै हुनुहुन्छ, नयाँ विषय रोज्दै हुनुहुन्छ, छात्रवृत्तिका लागि आवेदन गर्दै हुनुहुन्छ भने विशेष सकारात्मक रहनेछ। ठुलाको साथ पाउनुहुनेछ। सामाजिक र राजनैतिक क्षेत्रमा आबद्ध मकर राशिका जातकहरूका लागि आजको दिन दिव्य धार्मिक तथा परोपकारी कार्यहरूमा संलग्न हुन सक्नुहुने सम्भावना देखिन्छ। तपाईको इमान्दारिता र परोपकारी भावनाले गर्दा सबैको मन तपाईले जित्न सक्नुहुनेछ। सामाजिक सङ्घ संस्थाहरूमा कार्य गर्नेहरूका लागि आजको दिन विशेष रहनेछ। लामो समयदेखि रोकिएका सामाजिक कार्यहरू आज अगाडि बढाउन सक्नुहुनेछ। तपाईले सोच्नुभए अनुसारका तपाईका इच्छाहरू पनि आज परिपूर्ण हुनेछन्। व्यापारी वर्गका लागि आज तपाईको लागि विशेष भाग्यले साथ दिने देखिएको छ। व्यापारमा मनज्ञ लाभ लिन सक्नुहुनेछ। त्यसै गरेर पिताको साथबाट अगाडि बढ्नु आजको लागि राम्रो रहनेछ भने पुराना जे लगानी गर्दै आउनुभएको छ, कुनै सम्झौताहरू गर्नुभएको छ भने ती सम्झौताहरूलाई कार्यान्वयनतर्फ लान सक्नुहुनेछ। लेखन, प्रशासन, पर्यटकीय, अध्यात्म सम्बन्धी कार्यहरू आजको लागि विशेष तपाईको राशिका लागि रहन सक्छ। यात्राको दृष्टिकोणले आजको दिन मकर राशिका लागि सर्वोत्तम यात्रा तपाईले गर्न सक्नुहुनेछ।
कुनै यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने आजको दिन तपाईँले भगवान शिवजीलाई स्मरण गर्नुहोला। यात्रा तपाईँको लागि सुखद र आनन्दमय रहनेछ। उच्च शिक्षा, बैंकिङ क्षेत्र, राजनीतिक क्षेत्र तपाईँको लागि राम्रो रहनेछ। कुनै पनि कार्यमा तपाईँले विशेष नयाँ प्रकारको कार्यहरू सम्पन्न गर्दै हुनुहुन्छ, त्यस्ता कार्यहरूमा सहभागी बन्दै हुनुहुन्छ भने पनि आजको दिन राम्रो रहन सक्छ। प्रेम सम्बन्ध, दाम्पत्य सुख आजको लागि राम्रो रहेको छ। आर्थिक दृष्टिकोणले आज विशेष रहन सक्छ। कुनै पनि पूजा अनुष्ठान, अध्यात्म, माङ्गलिक कार्यहरू गर्दै हुनुहुन्छ भनेदेखि आजको दिन सामान्य रहनेछ। विशेष प्रकारका कार्यहरू नगर्नुहोला र विशेष गरेर बुबाको साथबाट अगाडि बढ्न सक्नुहुनेछ। सुमधुर बोलीका कारणले गर्दाखेरि तपाईँले सबैको मन जित्न सक्नुहुनेछ। तपाईँले आज जति धेरै मिठो बोल्न सक्नुभयो त्यति नै तपाईँको लागि आर्थिक पक्षले अत्यन्तै राम्रो हुने भएको हुनाले आजको दिन तपाईँ कुनै कोहीकोसँग बोलिरहँदाखेरि, वार्तालापहरू गरिरहँदाखेरि विचार पुर्याएर गर्नुहोला। स्वास्थ्यको दृष्टिकोणले आजको दिन निकै राम्रो रहनेछ। मानसिक रूपमा अत्यन्तै उत्कृष्ट तपाईँ बन्नुहुनेछ। ऊर्जामा वृद्धि हुनेछ। अध्यात्मको चिन्तन, अध्यात्मको मननले तपाईँलाई अझ उत्कृष्ट बनाउनेछ। शारीरिक रूपमा आरोग्यताको अनुभव गर्नुहुनेछ। यद्यपि तपाईँको लागि आजको दिनका लागि शुभ अङ्क रहनेछ 4 अङ्क। त्यस्तै शुभ रङ रहेको छ निलो रङ। शुभदेव हुनुहुन्छ। आज भैरवनाथलाई स्मरण गर्नुहोला र मन्त्र रहेको छ ओम भैरवाय नमः। यो मन्त्र जप्नुहोला, दिन अत्यन्तै राम्रो हुनेछ। कुम्भ राशि। आदरणीय दर्शकवृन्द, आजको दिन कुम्भ राशि हुनेहरूका लागि के कस्तो रहनेछ? तपाईँको कुम्भ राशि हो भने तपाईँको राशिबाट आज चन्द्रमा आठौं भावमा गोचर गरिरहनु भएको छ। अष्टम भावमा गोचर गर्नुभएको चन्द्रमाले क्लेश भय भन्ने फल प्रदान गर्नुहुन्छ। सामान्य आठौं चन्द्रमालाई ज्योतिषशास्त्र अनुसार सङ्कट, आयु र गुह्य विद्याको कारक मानिन्छ। अष्टम भावमा चन्द्रमा गोचर गरिरहँदाखेरि तपाईँले कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने सावधानीपूर्वक कार्यहरू सम्पन्न गर्नुपर्ने हुन्छ। आजको दिन विशेष लगानीहरू गर्दै हुनुहुन्छ, विशेष प्रकारका योजनाहरू बनाउँदै हुनुहुन्छ, विशेष प्रकारका कार्यहरूमा तपाईँहरू सहभागी बन्दै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि त्यति धेरै राम्रो रहेको छैन। विद्यार्थीवर्गका लागि आजको दिन अलिकति बढी मेहनत गर्नुपर्नेछ। सामाजिक क्षेत्रमा हुनेहरूका लागि पनि आज अलिकति कठिन परिस्थितिहरू आउन सक्नेछ। त्यसको बावजुद पनि तपाईँले अनुसन्धान, गुह्य ज्ञान, विशेष गरेर ज्योतिष विद्या जस्ता पुरातात्विक कुराहरूको अध्ययन अध्यापन यस्तो क्षेत्रमा हुनेहरूका लागि भने आजको दिन राम्रो हुन सक्छ। तपाईँले विशेष प्रकारको अनुसन्धानहरू गर्न सक्नुहुनेछ। तर अन्य क्षेत्रमा हुनेहरूका लागि भने आजको दिन अलिकति आलस्यताले सताउने, आज सोच्नु भए अनुसारका कार्यहरू सम्पन्न गर्न अलिकति ढिलासुस्ती हुने सम्भावना रहन सक्छ। सामाजिक राजनीतिक क्षेत्र आज बोलीको प्रभाव नकारात्मक हुन सक्ने हुँदा आज तपाईँ सामाजिक क्षेत्रमा हुनुहुन्छ, राजनीतिमा हुनुहुन्छ भने विशेष विचार पुर्याउनुहोला। विरोधीहरू गुप्त रूपमा तपाईँलाई आक्रमण गर्न सक्ने सम्भावना रहन सक्छ। आज वाद विवादबाट टाढा रहनु तपाईँको लागि राम्रो रहनेछ। सार्वजनिक क्षेत्रमा कुनै पनि प्रतियोगिता परीक्षा आदिमा जाँदै हुनुहुन्छ भने भगवान शिवजीलाई स्मरण गरेर मात्रै जानुहोला, तपाईँको लागि राम्रो हुनेछ। सामाजिक राजनीतिक क्षेत्र आजको लागि त्यति धेरै राम्रो रहेको छैन। त्यो भएर वाद विवादमा पर्ने स्थिति आउन सक्ने भएको हुनाले आजको दिन अलिकति विचार पुर्याएर मात्रै त्यस्ता क्षेत्रहरूमा तपाईँहरू सहभागी बन्नुभयो भने तपाईँहरूका लागि केही हदसम्म सकारात्मक बन्नेछ। व्यापारको दृष्टिकोणले आजको दिन सकारात्मक रहेको छ, तर ठुला ऋणहरू लिने दिने कामहरू आज नगर्नुहोला। बिमाको क्षेत्रदेखि लिएर व्यापारको क्षेत्र कुनै पनि क्षेत्रमा तपाईँले विशेष प्रकारका लगानीहरू आज नगर्नुहोला। यात्रा गर्दै हुनुहुन्छ भनेदेखि आज भैरवनाथलाई स्मरण गरेर यात्रा गर्नुहोला। प्रेम सम्बन्धमा चाहिँ सकारात्मकता आउन सक्छ। मानसिक रूपमा तपाईँ बलियो बन्न सक्नुहुनेछ। तर आध्यात्मिक रूपमा तपाईँ कुनै पनि कुराहरूलाई खोज्दै हुनुहुन्छ, अनुसन्धान गर्दै हुनुहुन्छ, मठ मन्दिर जाने विचारमा हुनुहुन्छ भने आजको दिन राम्रो रहन सक्छ। स्वास्थ्यको दृष्टिकोणले आज अलिकति बच्नुपर्नेछ। खानपिनमा विशेष विचार पुर्याउनुहोला। अष्टम चन्द्रमाका कारणले गर्दाखेरि सामान्य चोटपटकको भय रहन सक्ने हुँदा यात्राहरू गर्नेहरूले आज अलिकति सतर्कताका साथमा भगवानलाई स्मरण गर्दै यात्राहरू गर्न सक्नुहुनेछ। सामान्यतया खानपिनमा विशेष विचार पुर्याउनु पर्नेछ। आजको लागि शुभ अङ्क तपाईँको राशिका लागि 8 रहेको छ। शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पहेँलो, शुभ देव हुनुहुन्छ भगवान शिव। मन्त्र रहेको छ ओम महामृत्युञ्जयाय नमः या चाहिँ ओम नमः शिवाय। यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुहोस्, दिन सकारात्मक बन्नेछ।
मीन राशि। आदरणीय दर्शकवृन्द, कुरा गरौँ मीन राशि। आज तपाईँको मीन राशि हो भने आजको दिन तपाईँको राशिबाट चन्द्रमा तपाईँको राशिबाट सातौंमा गोचर गरिरहनु भएको देखिन्छ। सातौं चन्द्रमा दाम्पत्य सुखका लागि, साझेदारी व्यापार व्यवसायको लागि अत्यन्तै उत्कृष्ट मानिन्छ। सामान्य द्रव्य प्राप्ति सुखम भन्ने फल प्राप्त तपाईँका लागि ज्योतिषशास्त्र अनुसार भएको देखिन्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने रचनात्मक क्षेत्रमा आजको दिन उत्कृष्ट रहनेछ। चन्द्रमाले भाग्यलाई साथ दिनुहुनेछ, बौद्धिक क्षमतामा वृद्धि हुनेछ। विशेष गरेर कानुन व्यवस्थापन सम्बन्धी कार्य गर्नेहरूका लागि आजको दिन उत्कृष्ट रहनेछ। सामाजिक क्षेत्रमा आबद्ध व्यक्तिहरूका लागि पनि आज राम्रो छवि तपाईँले क्रिएट गर्न सक्नुहुनेछ। उत्साहमा वृद्धि हुनेछ। सार्वजनिक कार्यहरू तपाईँले परिपूर्ण गर्न सक्नुहुनेछ। चुनौतीहरू सामान्य आए तापनि ती चुनौतीहरूलाई तपाईँले सहजै रूपमा पन्छाउन सक्नुहुनेछ भने आर्थिक दृष्टिकोणले आजको दिन निकै सुखद र नाफामूलक रहनेछ। साझेदारी व्यापार व्यवसायमा राम्रै रहनेछ। कपडा सम्बन्धी, जुस, तरल पदार्थसँग सम्बन्धित पदार्थहरूको व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँले राम्रो मुनाफा प्राप्त गर्न सक्नुहुनेछ। स्वदेशमा रहेर या विदेशमा रहेर तपाईँ मनोरञ्जनात्मक क्षेत्रमा कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने राम्रो रहन सक्छ। त्यस्तै गरेर पार्टनरसिपमा व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने राम्रो रहन सक्छ। पारिवारिक सुख र दाम्पत्य सुखमा अत्यन्तै राम्रो रहनेछ भने प्रेम सम्बन्धमा पनि आज केही सकारात्मकता रहनेछ। प्रेम प्रेमिकाको बीचमा सामिप्यता अझ नजिकताको दूरी बढ्नेछ। स्वास्थ्यको दृष्टिकोणले आजको दिन निकै उत्कृष्ट रहनेछ। शरीरमा स्फूर्तिको महसुस हुनेछ। दीर्घकालीनदेखि रोग भएका कारणले गर्दाखेरि केही पीडित हुनुहुन्थ्यो भने पनि आजको दिन केही हदसम्म कमी भएको महसुस तपाईँले गर्न पाउनुहुनेछ। आजको लागि तपाईँको राशिका लागि शुभ अङ्क रहनेछ 4 अङ्क। शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। भाग्य प्रतिशत आजको लागि रहनेछ 81%। त्यसै गरेर तपाईँको राशिका लागि आजको लागि देव हुनुहुन्छ भगवान विष्णु र मन्त्र रहेको छ ओम नमो भगवते वासुदेवाय। मन्त्र जप्दै आजको दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन एकदमै सकारात्मक र एकदमै ऊर्जावान बन्नेछ। पक्कै पनि अब हामी कुरा गर्नेछौँ बार बेला आज कुन बेलादेखि कुन बेलासम्म कस्तो समय रहनेछ। आज बिहानको समय 5:22 7:03 सम्मको समय आज रोग समय रहनेछ भने 7:03 8:44 सम्म उद्वेग समय, 8:44 10:25 सम्म चर समय, 10:25 दिउँसोको 12:06 सम्म लाभ समय, 12:06 दिउँसो 1:47 सम्म अमृत समय, त्यस्तै 1:47 दिउँसो 3:28 सम्म काल समय, 3:28 बेलुका 5:09 सम्म शुभ समय, 5:09 6:57 सम्म रोग समय, 6:57 पुनः 8:15 सम्म रोग समय, 8:15देखि 9:33 सम्म काल समय, बेलुका 9:33बाट 10:51 सम्म लाभ समय, 10:51बाट रात्रि 12:09 सम्म उद्वेग समय, 12:09बाट रात्रिको 1:27 सम्म शुभ समय, त्यस्तै 1:27बाट 2:45 सम्म अमृत समय, 2:45बाट 4:03 सम्म चर समय र 4:03बाट बिहान 5:51 सम्म रोग समय रहनेछ। यसका साथमा आजको राशिफल पञ्चाङ्ग बार बेलाको जानकारी यहाँहरूलाई हामीले प्रस्तुत गरेका छौँ। पक्कै पनि यो भिडियो कुन ठाउँबाट हजुरहरू हेर्दै हुनुहुन्छ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला भन्दै भोलि यसै समयमा सबै कुराको जानकारी लिएर म ज्योतिषाचार्य जीवन न्यौपाने यहाँहरूबीच उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। यहाँहरू सबैको आजको दिन सुखद र आनन्दमय रहोस्। शान्तिरस्तु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।